हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज चाहिँ म तपाईहरुलाई क्रोसियाको सामानको लागि भ्लग बनाइरहेको छु। जुन यो बेबीको सु दो कति राम्रो राम्रो छ सु हेर्नु न है, कस्तो राम्रो छ। यो चाहिँ 1 years and 6 month 3 मन्थलाई पनि हुन्छ। यस्तो सु बनाएको छु मैले ब्लू कलरको धागोले हैन। अनि सरी कस्तो हुन्छ के, यो पनि येल्लो र ब्लू कलरको उसको। यो चाहिँ कस्तो अर्कै टाइपको भयो, अलिक सानो भयो है। यो चाहिँ यस्तो छ। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दा बनाएको, यो नि फर्स्ट टाइम ट्राई गरे हो है, यो नि फर्स्ट टाइम ट्राई गरेँ। यो चाहिँ वाउ कस्तो प्रिटी छ कि गाइस, हेर्नु न कस्तो प्रिटी छ यो चाहिँ। यो चाहिँ कस्तो प्रिटी छ कि, खप्प घुसारेर लाउने है। तातो मैले डबल धागोले गरेको यस्तो चप्पलको त्यो बो छ कि गाइस है। यो चाहिँ यो छ। र अर्को नेक्स्ट हो मेरो यो फाइनल्ली मेरो bag, crochet bag, homemade bag क्रोसियाको है। क्रोसियाको homemade, wow so beautiful flower लिफको तरिकाले यो चाहिँ मैले चक्ला टाइपको बनाएर बुनेको। अनि यो मैले येल्लो ग्रिन कलर र यसको ग्रे कलरको मिक्स छ अलिकति, अनि यस्तो छ। र यो भित्र पनि तपाईँले यसमा चाहिँ कपडा राख्न सक्नुहुन्छ र मैले चाहिँ कपडा राखेको छुइनँ। अनि मैले चाहिँ यो फाइनल रेडी भएर यस्तो भएको छ। यो चाहिँ मेरो यस्तो चक्ला 10 चक्लाबाट बनाएको हो। 13 चक्लाबाट पनि बनाउनुहुन्छ। 13 चक्लाबाट चाहिँ अलिक गोलो गोलो टाइपको हुन्छ, यो चाहिँ अलिक च्याप्टो खालको टाइपको छ। चाहिँ धेरै सबैले मन पराउँछ। मैले चाहिँ यो युट्युबबाट हेरेर नै बनाएको हो गाइस है। मलाई चाहिँ क्रोसिया चलाउन आउँथ्यो, त्यही भएर युट्युबबाट हेरेर बनाएको। र नेक्स्ट भनेको मेरो यो टाइपको छ। यो टाइपको यो पनि मैले त्यही टाइपको त्यहीमा 10 चक्लाबाट नै बनाइरहेको छु। यसको डिजाइन कस्तो छ है गाइस हेर्नुहोस् है। अनि यो चाहिँ डिजाइन यस्तो बनाएको छु मैले। यो चाहिँ मैले 10 टाइपको बनाउँछु। यो चाहिँ मैले अब जोड्न गइरहेको छु गाइस है तपाईँहरूको सामुन्ने। यसलाई चाहिँ जोड्न अलिकति गाह्रो हुन्छ, सियो धागोले जोड्नुपर्ने। मैले चाहिँ सियो धागो किनेको छुइनँ, किनेको छैन भने बिर्सिएछु कि ल्याउँदाखेरि। अनि क्रोसियाले नै जोड्न गइरहेको छु। मैले चाहिँ यतिको मोटो क्रोसिया लिएको छु, योभन्दा सानो क्रोसिया लिनु पनि सक्नुहुन्छ तपाईँहरूले है। मैले चाहिँ योभन्दा सानो चाहिँ अति नै सानो भएछ कि मेरो यहाँ, अनि त्यही भएर मैले यतिको मोटो क्रोसिया लिएको छु। मैले चाहिँ यो जोड्नलाई गइरहेको छु यसरी गाइस, यसरी गरेर अनि जोड्नुपर्छ। मैले यसलाई स्लिप स्टिच गरेर जोड्न गइरहेको छु। यो यसको फेद फेद टुप्पो टुप्पोबाट जोड्नुपर्छ है। जुन हामीले के अरे लास्टको टुप्पोमा बनाएको छौँ यो फ्लावरको, त्यस्तोबाट जोड्नुपर्छ है, नत्र भए फुत्किन के अरे राम्रो देखिँदैन गाइज होइन। अब राम्रो देखाउनको लागि मैले चाहिँ अब यहाँ जोड्न गइरहेको छु। यो चाहिँ अलिकति गाह्रो, तपाईँहरूले चाहिँ सियो किन्नु होला है, अब सियोले नै सिलाउनु होला। म अर्को नेक्स्टमा चाहिँ सियोले नै सिलाएको भिडियो ल्याउँछु। मैले चाहिँ यो क्रोसियाले चाहिँ अलिकति गाह्रै हुन्छ, क्रोसियाले सिलाउन चाहिँ गाह्रै, धेरै गाह्रो हुन्छ गाइज है। मैले चाहिँ अब हेर्नु यस्तो मुस्किलले छिर्दैन छिर्दैन गाइज है, छिर्दैन छिर्दैन यस्तो छ है। म यसलाई सिलाउने अब अझै कोसिस गर्छु भन्नलाई पनि सिलाउँछु नै के। अब यो धागो कस्तो सरी यस्तो आएको छ कि है। अनि आजको मेरो मिनी ब्लग चाहिँ यही हो गाइज है। म धेरै दिन भिडियो हालेको थिइनँ, तपाईँहरूले सपोर्ट गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। म बाहिर सधैँभरि बाहिर जान पाउँदिनँ नि त, अब परिवार भएको मान्छेले बाहिर सधैँभरि जान पाउँदैन, त्यही भएर ल मैले चाहिँ फाइनली अब छिराएँ यसरी। यसरी छिराएपछि मैले यताबाट यसरी तानेँ, अनि तानेर अब यसलाई तपाईँले यस्तो गरेर गर्नुहोस् भने यसैलाई नै मैले यता तानिदिएँ कि योमा स्लिप स्टिच गरेँ। अब त्यसपछि नेक्स्टमा पनि मैले त्यसरी गरेँ है, यसरी नेक्स्टमा पनि गरेँ। अब यसमा यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ कि यस्तो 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 टाइपको हुन्छ नि, यस्तो टाइपको यस्तो जुन तपाईँहरूलाई यस्तो छ राम्रोसँग ध्यान दिनु होला। यदि यस्तो टाइपकोमा चाहिँ जोड्नलाई अलिकति गाह्रो हुन्छ, अनि यहाँबाट चाहिँ अलिक सजिलो नै हुन्छ जोड्नलाई, सजिलो हुन्छ। तर सकभर तपाईँहरूले चाहिँ सियोबाट नै यो छिर्ने सियो या त यतातिर पाइनँ कि मैले, अनि अब मार्केटै जानुपर्छ, मार्केट अहिले गएको छुइनँ।
अब त्यही सियोको लागि मार्केट किन जानु, अब सकभर यसैले नै गरौँ न भनेर। यो चाहिँ मेरो अर्डरको है गाइस, यो चाहिँ मेरो अर्डरको हो जुन मलाई अर्डर दिइरहनु भएको छ अनि मैले उहाँहरूको लागि बनाइरहेको हो। तपाईँहरूले पनि दिन सक्नुहुन्छ अर्डर, मन पराउनुहुन्छ भने है। यो ब्याग अहिले यो ट्रेनिङमा चलेको ब्याग हो है गाइस, यो चाहिँ एकदम ट्रेनिङमा छ अहिले, यो धेरै चलेको ब्यागहरू हो। यो चाहिँ यो उनको क्रोसियाको यसरी मजाले अब चाहिँ सिलाउन सजिलो हुन्छ मलाई चाहिँ यो। त्यही मात्रै गाह्रो हुन्छ जुन लास्ट लाखको भागमा छ नि त्यो फ्लावरहरू जुन बनाएको छ नि मैले फुल डिजाइन बनाएको ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ। सिम्पल स्टिचमा चाहिँ सजिलै तरिकाले स्टिच गर्न सकिन्छ है गाइस। त्यही भएको कारणले यो चाहिँ मेरो अर्डर हो, अर्डरको भएर तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। यो मैले युट्युबबाटै जानेको हो, फर्स्टचोटि युट्युबबाट नै मलाई यो क्रोसिया चलाउन आउँछु गाइस होइन। सानैदेखि भन्नुपर्छ गाइस, एउटा के छ भने नि क्रोसिया चाहिँ मैले सानैदेखि भन्नालाई 9 क्लास पढ्दाखेरि नै चलाउन सिकेको। मैले 9 क्लास पढ्दाखेरि मम्मीले लेसहरू बुन्नुहुन्थ्यो, मेरो माइतमा मम्मीहरूले लेसहरू बुन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यसैमा मलाई फेरि जुन इन्ट्रेस्ट लाग्छ नि त्यो कुराहरू त्यो चाहिँ मैले एकदम सिक्ने कोसिस गर्छु कि सिक्छु, सिकेरै छाड्छु भन्छु होइन। त्यही भएर मैले फर्स्टचोटि सिकेँ त्यो के अरे मम्मीसँग अब त्यो हेर्दा हेर्दा अनि यो चलाउन मलाई सिक्न नि कस्तो गाह्रो भएको थियो कि मलाई यो एउटा घर मात्रै बनाउन, जुन पहिलाको लाइन घर बनाउने हुन्छ नि गाइस, त्यो लाइन घर बनाउँदाखेरि मलाई धेरै गाह्रो हुन्थ्यो। र मैले स्कुलमा गाइस एउटा छ त्यो स्कुलमा धरी के टिफिन स्कुलमा धरी लिएर गएर टिफिन टाइममा बनाउँथेँ कि म टिफिन टाइममा बनाएर स्कुलमा धरी कति मिहिनेत गरेर बल्ल बल्ल अनि फर्स्टचोटि मैले मेरो ड्याडीलाई विदेश हुनुहुन्थ्यो त्यतिखेर, अनि मेरो ड्याडीलाई चाहिँ मैले फर्स्टचोटि यो क्रुसबाट चाहिँ यो क्रोसियाबाट चाहिँ गलबन्दी बनाएर विदेश पठाइदिएको थिएँ। अनि मलाई काँटी पनि त्यही गलबन्दी बनाउँदाखेरि त्यो दुईवटा काँटीवाला हुन्छ नि, काँटीवालाको पनि मलाई त्यतिखेर नै मैले ट्राई गरेँ। ट्राई गरेपछि त्यतिखेर नै मलाई सिकेँ मैले। मम्मीलाई त्यो काँटीवाला पनि आउँथ्यो है, अनि त्यही भएर अनि त्यो पनि सिकेँ मैले चाहिँ। अब सबैहरूले पनि यो क्रुस चलाउनु जानु, यो क्रोसिया चलाउनु जानुहुन्छ भने तपाईँहरूले अवश्य योलाई चाहिँ यो के अरे क्रोसिया चलाउनु जान्ने मान्छेले चाहिँ युट्युबबाट हेरेर यस्तो उ गरेर बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि यो ब्याग। र कतिपयले बनाउन सक्नुहुन्न भने मन पराउनुहुन्छ भने बेबीको ब्यागहरू पनि बनाउँछु म, बच्चाहरूको मोजा है, स्वेटर पनि म बनाउँछु त्यसको लागि। अनि यस्तो मैले फाइनली गफ गर्दा गर्दा गाइज होइन, फाइनली मैले चाहिँ यो जोडेँ, उल्टोबाट जोडेको छु। यो चाहिँ मैले उल्टोबाट जोडेको छु है गाइज है, उल्टोबाट यसरी जोडेको छु। सुल्टोमा यस्तो देखिन्छ है, यस्तो देखिन्छ। र मैले यो चाहिँ उल्टोबाट जोडेको छु, यताको चाहिँ मैले यहाँ सुल्टोबाटै जोडेको छु, अलिकति डिजाइन होस् भनेर के, यसमा मैले ग्रे कलर राखेको छु नि त, डिजाइन होस् भनेर। उल्टोबाट खासै हेर्दाखेरि मलाई राम्रो लागेन कि यो जोडाइ यस्तो देखेँ, खासै राम्रो लागेन। अनि त्यही भएर मैले यसमा डिजाइन होस् अलिक भनेर अनि यसरी नै जोडेको छु है गाइस। मलाई कस्तो हिचकी आएको है, सरी बाटो ल्याइरहेछ। अनि यस्तो जोडेको छु होइन, हेर्दा त राम्रो छ। अनि मैले यसमा अनि अब मैले त्यो फाइनली जोडेर, यो चाहिँ फाइनली जोडेर चाहिँ तपाईँहरू सामुन्ने देखाउँछु। यस्तो भएको छ मेरो यो चाहिँ यस्तो सुल्टोबाट हुन्छ है। ल आउनुहोस् है, यो चाहिँ म फाइनल्ली गाइस जोडेर यस्तो भएको छ मेरो चाहिँ, यस्तो टाइपको भएको छ। अब यसलाई म यसरी फोल्ड गरेर, यस्तो फोल्ड गरेर, यस्तो फोल्ड गरेर यस्तो टाइपको बनाउँछु, यस्तो टाइपको। अब यसलाई पनि म दायाँ बायाँ यसरी सिलाउँछु, यता नि सिलाउँछु, यता नि सिलाउँछु है गाइस। यस्तो भएको छ टिनटिन। यो चाहिँ अलिक सानसानै भयो, यसलाई फिनिसिङ चाहिँ कतिको हुन्छ आउनुहोस् है त हेरौँ। लाइक इस फाइनली गाइस मेरो चाहिँ यो रेडी भयो यसरी जोडेर। अब यसलाई माथिको